नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्डले समेट्ने गर्छ नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी ताजा अनि ताजा जानकारी। दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्ड विभिन्न देशमा गएर यहाँहरूमा प्रस्तुत गर्ने क्रममा यति बेला हामी आइपुगेका छौँ अस्ट्रेलियाको सिडनीमा र अस्ट्रेलियाको सिडनीबाटै अब कार्यक्रम क्ल्यापबोर्डका केही एपिसोडहरू यहाँहरूमा हामी प्रस्तुत गर्नेछौँ। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे र छायाङ्कारका रूपमा हामीसँग हुनुहुन्छ प्रकाश अधिकारी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ यो हप्ता कुन कुन सिनेमाहरू प्रदर्शनमा आएका छन्, ती नयाँ सिनेमा सम्बन्धी एक सामग्री यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु।
चलचित्र रुद्र र प्रेमगीत 2 श्रावण 13 गतेदेखि प्रदर्शनीमा आएका छन्। पहिले कुरा गरौँ चलचित्र रुद्रको।
दर्शकहरूले मन पराउनु भएको छ, एप्रिसिएट गर्नु भएको छ। आशावादी छु अझ पनि यो मन पराइले अझ मार्केट बढ्दै जाओस् भन्ने कुरामा चाहिँ।
नेपाली चलचित्र क्षेत्रमा उत्कृष्ट द्वन्द्वकलाको प्रस्तुतिका कारण सधैँ चर्चामा रहनुका साथै थुप्रै प्रशंसक बटुलेका अभिनेता निखिल उप्रेतीको निर्माण र रामजी लामिछानेको निर्देशन रहेको चलचित्र हो रुद्र। निखिलले चलचित्रमा प्रमुख भूमिकामा अभिनय गर्नुका साथै एउटा गीतमा सङ्गीत समेत दिएका छन्।
लिएन मामाले।
होए आसल कदले बिग बिग फिस के थाहा मलाई को कोलाई दिस.
खास सङ्गीतकार हुनुको त कस्तो भने मैले सोचेँ म पनि म्युजिक प्रेमी नै हो र म्युजिक सुन्दाखेरि म भित्र पनि एक किसिमको म्युजिक बज्छ भने त्यो चिजलाई बाहिर एक्जिक्युट गर्ने एउटा कोसिस गरे मात्रै हो मैले। र मैले पहिलोचोटि कोसिस गरेँ हो जुन फोक बेसमा छ। यो एउटा मेरो नै ऊ हो भनेर भन्न मिल्दैन, यो लोक भाकामा भएको कारणले गर्दा एउटा एक किसिमको सङ्कलन मात्रै हो।
यसै चलचित्र मार्फत विश्व शर्मा र सारा नेपाली रजतपटमा देखा परेका छन् भने ध्रुव कोइराला, रोहित ज्याक श्रेष्ठ लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ चलचित्र रुद्रमा।
रावणको लागि राम, रामको लागि रावण, एक अर्काका लागि खलनायक।
यसैबीच चलचित्र रुद्रको बुधबार काठमाडौँमा एक विशेष प्रदर्शनीको आयोजना समेत गरियो। कार्यक्रममा चलचित्रकर्मी तथा सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति थियो। चलचित्र हेरेपछि दर्शकहरूको प्रतिक्रिया यस्तो छ।
निखिल जीवन भन्ने बित्तिकै जहिले पनि एक्सन फिल्ममा बेस्ट हुन्छ। एक्सनको पार्टहरू केही उहाँले चेन्ज गर्नुभएको छ। मलाई राम्रो लागेको छ।
एकदम राम्रो लाग्यो। अब निखिल दाई भएपछि एक्सन भइहाल्छ होइन। उहाँको एक्सन अब साउथ प्याटर्न हुन्छ, एकदम राम्रो छ। प्लस अब नयाँ हुनुहुन्छ, उहाँ नयाँहरूको जस्तो फिल भएको छैन, एकदम राम्रो गर्नुभएको छ।
सबैजनाले इन्जोय गरिरहनु भएको छ होइन। साथमा उहाँहरूले चाहिँ पिन ड्रप साइलेन्टमा जुन हेरिरहनु भएको छ, जहाँसम्म लाग्छ राम्रै राम्रै छ, उहाँहरूले मन पराइरहनु भएको छ। मैले प्रतिक्रिया चाहिँ बुझिसकेको छुइनँ, तर मलाई लाग्छ उहाँहरूलाई मन पऱ्यो। एक्सनको जुन हामीले टेक्नोलोजी युज गरेको छ निखिल दाइले, त्यो एउटा सबल पक्ष हो। अर्को कुरो चाहिँ निखिल दाइको जुन क्यारेक्टर जुन खलनायक खेलिरहनु भएको छ, उहाँको जुन यो क्यारेक्टर चाहिँ डिफ्रेन्ट सेट्समा भएको चाहिँ यहाँ अलिक जति पनि हेरिरहनु भएको छ त्यो चाहिँ त्यो पक्षलाई चाहिँ एकदम इन्जोय गरिरहनु भएको छ।
फरक हो यो चलचित्रको हामीले प्रस्तुत गर्ने तरिका, कथावस्तु नै डिफ्रेन्ट तरिकाले गरेका छौँ। यसको आफ्नैपन छ। यो पास्टको मुभीहरूसँग हामीले कम्पेयर गर्न पनि मिल्दैन खास।
त्यसैगरी साउन 13 गतेदेखि नै प्रदर्शनीमा आएको अर्को चलचित्र हो प्रेमगीत 2।
म भाग्यमा प्रेम खोज्दिनँ, प्रेमले नै मेरो भाग्य कोर्छ।
सन्तोष सेनको निर्माण र रामशरण पाठकको लेखन तथा निर्देशन रहेको चलचित्र प्रेमगीत 2 मा प्रदीप खड्का र अश्लेषा ठकुरी प्रमुख भूमिकामा देखिएका छन्। अन्य कलाकारहरूमा भुवन चन्द, राजाराम पौडेल, कैलाश कटवाल, कविता रेग्मी लगायतका छन्। प्रदर्शनीको सुरुको 2 दिनमा चलचित्र प्रेमगीत 2 हेर्न गएका दर्शकहरूको संख्या पनि उल्लासपूर्ण देखिन्छ।
अब कार्यक्रममा पालो भएको छ यो सामग्री यहाँहरूको लागि।
नेपाली चलचित्र, म्युजिक भिडियो तथा टेली चलचित्रहरूको छायाङ्कनका लागि सुविधा सम्पन्न स्टुडियोको अभावको महसुस त चलचित्रकर्मीहरूले गर्दै आएका छन्। नेपाल सरकारले पनि चलचित्र विकास बोर्डको अग्रसरतामा चलचित्र नगरी निर्माण गर्ने योजना समेत अगाडि सारेको छ।
तर हालको आवश्यकतालाई केही सहज पार्ने उद्देश्यले चलचित्र निर्देशक बीबी फुयालले मध्यपुर थिमीको राधे राधे नजिकै बोडेमा छायाङ्कन स्टुडियो सञ्चालनमा ल्याएका छन्। यसै साता अभिनेता निखिल उप्रेतीले एक कार्यक्रमबीच स्टुडियोको उद्घाटन गरे। कार्यक्रममा उप्रेतीले चलचित्रकर्मीहरूले छायाङ्कनका लागि भोग्नु परेको शास्तिलाई यस्तो स्टुडियोले सहयोग पुर्याउने प्रतिक्रिया दिँदै सञ्चालकलाई शुभकामना दिएका थिए।
राम्रो कोसिस हो, किनभने नेपाली चलचित्रमा स्टुडियोको खाँचो छ नै। आज पनि हामीहरूलाई धेरै ठाउँमा सुटिङ गर्नलाई कतै रिलेसनमा कहीँ मागेर त्यसरी आखिर चल्दैन, सर्भाइभ हुन नि सक्दैन। त्यसैले स्टुडियोको यो खाँचोलाई चाहिँ यसले फुलफिल गर्न सक्छ। जुन किसिमको अब ऊ आफै पनि डिरेक्टर भएको कारणले गर्दाखेरि पनि उसलाई राम्रोसँग थाहा छ कि क्यामेरामा कस्तो खालको चाहिन्छ, कस्तो रुम, कस्तो कलर या फिल्मको लागि कस्तो खालको स्टुडियो हुनुपर्छ। उसलाई नलेज भएको कारणले गर्दाखेरि भोलिको दिनमा यो अझ राम्रो हुन सक्ने सम्भावना देखिन्छ। चलचित्र सम्बन्धी कुनै पनि कार्यको लागि म जहिले पनि पोजिटिभ छु। हाम्रो देशमा चलचित्रको लागि त्यति व्यवस्थित केही पनि छैन, यो सुरुवात हो र फुयाल स्टुडियोलाई म शुभकामना दिन चाहन्छु। यो सुरुवात हो, आगामी दिनमा देशकै सबभन्दा ठुलो स्टुडियो होस्। एउटा स्टुडियोभित्र छिरिसकेपछि सबै काम गरेर निक्लिन सकिन्छ भन्ने किसिमको यो स्टुडियो बिस्तारै बढ्दै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु।
उद्घाटन कार्यक्रममा चलचित्रकर्मी तथा सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति थियो। चलचित्रका लागि आवश्यक bedroom, living room, dining hall, jail, hospital, office, restaurant, chroma set आदि सुविधा यस स्टुडियोबाट उपलब्ध हुन्छ। चलचित्र निर्देशक तथा स्टुडियो सञ्चालक फुयालले यो स्टुडियोलाई समय अनुसार परिष्कृत गर्दै लाने बताए।
हामीले यसलाई चाहिँ चेन्ज गर्न सकेन भने त, यसलाई अपडेट गर्न सकेन भने स्टुडियो चल्दैन पनि होइन। अब बिस्तारै यी कुराहरू चाहिँ अब हामीले अरू अरू थप्दै जाने, यी कुराहरूलाई हटाउँदै जाने, ती कुराहरू चाहिँ हुन्छ। समयको माग अनुसार चाहिँ यिनीहरू चाहिँ यो चाहिँ अपडेट गर्दै जान्छु। प्राय प्राय मोटामोटी सबै चलचित्रकर्मीहरूले चाहिँ अहिले थाहा पाइ पनि सक्नुभएको छ होइन। धेरैजनाले चाहिँ आएर हेरी पनि सक्नुभएको छ, ओपनिङ नभए पनि होइन। उहाँहरू अगाडिदेखि नै आउँदै हेर्दै जाँदै उहाँहरू यसकै प्रतीक्षामा हुनुहुन्थ्यो। अब भोलिदेखि चाहिँ उहाँहरू आएर चाहिँ अब काम गर्न सक्नुहुन्छ।
अब कार्यक्रममा पालो भएको छ यो सामग्री यहाँहरूको लागि।
नेपाली चलचित्रका पुराना अभिनेता हुन् जयकिशन बस्नेत। आफ्नो फरक शैलीकै कारण विगतमा दर्शकहरूको राम्रै साथ पाउँदै आएका बस्नेतको परिचय अब भने कलाकारमा मात्र सीमित रहेन। उनको लेखन, निर्देशन, निर्माण, नृत्य निर्देशन र केन्द्रीय भूमिकामा अभिनय समेत रहेको चलचित्र धुम 2 आउँदो भदौ 8 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। यसै साता काठमाडौँमा एक कार्यक्रमबीच यो चलचित्रको गीत तथा ट्रेलर सार्वजनिक गरियो। कार्यक्रममा जयकिशन बस्नेतले आफ्नो चलचित्रले दर्शकहरूलाई भरपूर मनोरञ्जन दिने ठोकुवा समेत गरे।
तिजको अवसरमा सम्पूर्ण दर्शकवृन्दहरूले धुमटु हेरेर एकदमै मनोरञ्जन गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र म यो धुमटु चलचित्रमा यति कन्फिडेन्ट छु कि मैले हरेक ट्रेलरहरू, प्रोमोहरू, पोस्टरहरू, फ्लेक्सहरू सबैमा मैले धुमको मुनि मनोरञ्जनको 100% ग्यारेन्टी भनेर राखेको छु।
एनबी महर्जनको द्वन्द्व निर्देशन, टङ्क बुढाथोकीको सङ्गीत, जीवन श्रेष्ठको छायाङ्कन तथा तारा थापा किमेको सम्पादन रहेको चलचित्र धुम 2 मा जयकिशन बस्नेतसँगै सृजना भट्टराई, रोहित रुम्बा, महिमा सिलवाल, सञ्जोग राणा, शोभित बस्नेत, उत्तम केसी लगायतका कलाकारहरूको अभिनय रहेको छ। नेपाली मिडिया जगतमा जीपी तिमल्सिना परिचित नाम हो। थुप्रै म्युजिक भिडियो र टेलिभिजन विज्ञापनका निर्माता, निर्देशक तथा मोडलका रूपमा परिचित तिमल्सिना अब चलचित्रका निर्देशक बन्ने भएका छन्। उनले निर्देशन गर्ने चलचित्रको नाम रहेको छ आउँदै जाँदै। यसै साता काठमाडौँमा एक कार्यक्रमबीच यो चलचित्र निर्माणको घोषणा गरियो। कौशल्या फिल्म्स र एएसएपी इन्टरटेनमेन्टको सहकार्यमा निर्माण हुन लागेको चलचित्र आउँदै जाँदैको प्रस्तुतकर्तामा सन् 2000 को मिस नेपालको उपाधि विजेता तथा जीपी तिमल्सिनाकी धर्मपत्नी उषा खड्की तिमल्सिना रहेकी छिन्।
विगत 1.5 दशकदेखि म यो मिडिया क्षेत्रमा इन्भल्भ छु र मेरो श्रीमान जीपी तिमल्सिनाको कुरा गर्दा उहाँको त 2 दशक बढी नै भइसकेको छ र कौशल्या फिल्म्सको यो पहिलो प्रस्तुति हो, पहिलो हाम्रो कोसिस हो चलचित्र निर्माणको लागि र यो पहिलो खुड्किलोमा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ र यो पहिलो खुड्किलो चढ्दाको तपाईँहरूको साथ देखेर साँच्चै नै एकदमै एक्साइटेड, धेरै नै खुसी महसुस भइरहेको छ।
त्यस्तै चलचित्रका निर्मातामा सन्तोष अधिकारी र मनोज श्रेष्ठ रहेका छन्। यसै चलचित्र मार्फत निर्माता बन्न लागेका सन्तोष अधिकारी अस्ट्रेलियामा नेपाली चलचित्रको बजार विस्तार गर्ने तथा सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्ने गर्दछन्।
Oceana Education Solution present Youth Zest, त्यसमा भिजा पार्टनर पनि हुनुहुन्छ हाम्रो राइट एन्ड एसोसिएटबाट। त्यो एउटा प्रोग्राम गर्दैछु, सेप्टेम्बरमा हुँदैछ।
उनले यसअघि चलचित्र लभ लभ लभलाई अस्ट्रेलियामा रहेका नेपालीहरूमाझ पुर्याएका थिए।
तपाईँको बिजनेसको हुन्छ नि, त्यो मुभी कतिको हुन्छ भन्ने निर्धारण यहीँ हुन्छ क्या। हामी यहाँ छौँ नि, हाम्रो त अस्ट्रेलियामा त नेपालीहरू कति 60,000 जना हुन्छ, सबै टोटल अस्ट्रेलियामा तपाईँ 1 लाख हुनुहुन्छ होइन। यहाँ तपाईँको चाहिँ कति 3 करोड हामी यहाँ छौँ होइन। तपाईँले चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ? 3 करोडमा तपाईँ 1 लाखलाई जोडेर हुँदैन। हेर्नुहोस्, पहिला सुरु यहाँनिरबाट तपाईँको 1 करोड जनताले हेर्नुहोस् ल, सपोज सिधै फिल्म हिट भयो, त्यसपछि तपाईँलाई फोन गरेर चाहिँ ओ सर त्यो फिल्म कस्तो छ लिएर जानु पाए हुन्थ्यो भनेर तपाईँलाई चाहिँ सबैजनाले हन्टिङ गर्छन् कि। यहाँ त अपोजिट के भनिन्छ, मेरो फिल्म उहाँ चल्छ, मेरो फिल्म उहाँ चल्छ, यो सबै एकदम अनावश्यक कुराहरू हो। कहीँ वा चल्नेवाला छैन त्यत्तिकै होइन, कसैले लानेवाला छैन। सिनेमा राम्रो हुनु पऱ्यो, त्यो बजार निर्धारण तपाईँको यहीँ हुन्छ होइन। त्यसपछि यहाँ तपाईँको चलेर तपाईँको दामी भइसकेपछि ल यसरी जाने। 3 करोड यहाँ छ, एक लाख मान्छे उहाँ छन् होइन। अनि 1 लाख मान्छेले चाहिँ फिल्म, 1 लाख मान्छे नै आउँदैन तपाईँको फिल्म हेर्न, 1000जना आयो भने तपाईँको फिल्म उत्कृष्ट भएको मान्नुपर्छ है फेरि।
सामिप्य तिमल्सिना र प्रज्ञान थापाको लेखन रहेको यो चलचित्रका लागि कलाकारहरूको छनौट भइरहेको छ र छिट्टै छायाङ्कन सुरु हुने बताइएको छ।
रमकम जेनरको फिल्म बनाउन खोज्या हो। यो रोमान्टिक कमेडी फिल्म छ। यो फिल्ममा करिब करिब 26-27 वर्षका युवाहरूको कथालाई गरेका छौँ। त्यो एक प्रकारको क्राइसिस हुन्छ। यो फिल्म सुटिङ हामी दसैँ तिहारपछि सुटिङ फ्लोरमा जान्छौँ। यो फिल्ममा सरप्राइजिङ, यो सेटमा मतलब डान्समा बसेका सरप्राइजिङली हामी पनि स्क्रिन अलिकति सेयर गर्छौँ होला, सरप्राइजिङली हामी पनि हुन्छौँ होला। केही मेजर लिड एक्टरहरू हामी करिब करिब 90% फाइनलाइज गरिसकेका छौँ।
निश्चल बस्नेत र आसिफ शाहको मुख्य भूमिका रहेको चलचित्र 2 रुपैयाँको ट्रेलर सार्वजनिक भएको छ। बिहिबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरेर चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। चलचित्रलाई असीम शाहले निर्देशन गरेका हुन्।
लाख करोड बनाए हुन्थ्यो होइन, 2 रुपियाँ पनि बनाउने के छ 2 रुपियाँमा त्यस्तो भनेर एकदम प्रश्नहरू आउँथ्यो कि। अनि त्यो चिज चाहिँ अब हामीले ट्रेलर मार्फत यो कौतूहलता मेट्ने प्रयास गरेका छौँ।
2 रुपियाँको लागि कसैले आफ्नो ज्यान फाल्छ? चक्कर 2 रुपियाँको, खेल करोडौँको हो यार।
आसिफ र निश्चलसँगै 2 रुपैयाँमा बुद्धि तामाङ, मेनुका प्रधान, रविन्द्र झा, राजन इशान, टीका पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको कुटुमा कुटु बोलको गीत निकै चर्चामा छ भने टल्क्यो जवानी बोलको गीतले पनि चलचित्रप्रति आशा जगाएको देखिन्छ।
टल टल टल्क्यो जवानी, टल टल टल्क्यो जवानी, टल टल टल्क्यो जवानी।
यिनी हुन् धीरेन थापा। सन् 1998 देखि अस्ट्रेलियाको ब्रिस्बेनमा बस्दै आएका धीरेन ब्रिस्बेन निवासी नेपालीहरूमाझ मात्र नभएर विदेशीहरूमाझ पनि चर्चित छन्। उनी व्यापारी मात्र होइनन् कि नेपाली चलचित्र र कलाकारहरूलाई अस्ट्रेलियामा भित्र्याउने पहिलो नेपालीको रूपमा पनि स्थापित छन्। उनी आफू पनि राम्रा अभिनेता तथा मोडल हुन्।
स्कुलमा ड्रामा, अब यो क्लासिक ड्रामाहरू भइरहेको थियो। अनि यहाँ चाहिँ त्यहाँ चाहिँ अब हाम्रो स्कुलमा मलाई यस्तो कुराहरूमा भाग लिन मन लाग्थ्यो। अनि मैले हाम्रो उगेन छोपेल डाइरेक्टर साहब अहिले साइनो बनाउनु भयो उहाँले, पछि अरू फिल्म हिन्दी फिल्महरू बनाउँछ। उहाँ चाहिँ हाम्रो स्कुल क्याप्टेन हुनुहुन्थ्यो त्यतिखेर। अब हामी दुई चार क्लासमा पढ्दा उहाँ 10-12 क्लासमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ टिम लिड गर्नुहुन्थ्यो स्कुलमा ड्रामाहरूको। त्यसमा पनि मैले भाग लिएर एउटा सानसानो रोलहरू खेल्थेँ केटाकेटी हुँदाखेरि पनि। अनि इन्ट्रेस्ट सानैदेखि थियो। त्यसपछि म जब नेपाल आएँ, मैले विराटनगरमा पहिलो स्कुल खोलेको थिएँ। विराटनगरमा इङ्ग्लिस स्कुल खोल्यो भनेर मैले गान्तोक सिक्किम छोडेर बुवा आमाले मलाई नेपालै पढाउने, छेउमै राखेर पढाउने भनेर देवगडा स्कुल भन्ने पहिलो इङ्ग्लिस बोर्डिङ स्कुल खोलेको थियो विराटनगरमा। त्यसको फर्स्ट ब्याचै म थिएँ। अनि त्यहाँ आएर मैले अब पढेँ। त्यहाँ पनि मैले ड्रामाहरू गरिरहेको थिएँ स्कुलमा स्टुडेन्टहरूसँग गर्दा गर्दै। अनि पछि त्यो बाई the way Saroj Dutta चाहिँ मेरो सानीमाको छोरा हो। उसलाई चिनेको मार्फत ऊ पनि सिङ्गर हुनाले उसले यसो भिजुअल गर्नु नि त दाइ नेपालमा भनेर उसले मलाई ल यो गीत छ मेरो, एउटा गीत छ गर्नु भन्यो। ठिकै छ भनेर मैले ल कस्तो रहेछ भनेर सुरु गरेँ यो म्युजिक भिडियो चाहिँ।
त्यतिखेर मैले गरेको चाहिँ दिन बित्यो रातो ढल्यो भन्ने सरोजको गीत होइन, ऊ त्यतिखेर चर्चामा थियो, उसको गीतहरू पनि चलेको थियो। ऊ चाहिँ जुनी जुनीलाई गाएर त्यो उसको पपुलर थियो त्यतिखेर। त्यसपछि सुगमको पनि अर्को गीत सय जन्म भन्ने खेलेँ है मैले। अनि त्यसपछि हुँदै धर्मेन्द्र सेवाङ, यस्तै गरी 5-7वटा गीत खेलियो। त्यो खेलेपछि चाहिँ पछि फेरि यो अब यो 2000 भनौँ न अब यो मिडिया अब लाइनमा चिनियो, त्यसले गर्दाखेरि धेरै पछि नेपाली फिल्म डाइरेक्टरसँग कुरा हुन थाल्यो। यो हाम्रो भनौँ न फेसबुकहरू आयो अनि मान्छेहरूले अब कनेक्सन बढी भयो अनि यसो अफरहरू आउनु थाल्यो, अब यसो गर्नु आउनु भन्दाखेरि। अनि मलाई चाहिँ यसो कुरा हुँदाखेरि ल त भनेर सर सुरेश दर्पण सरले चाहिँ पहिलो ब्रेक दिनुभयो थ्री लभर्समा। अनि मलाई पनि अब यहाँ बसेको के गरौँ भयो थियो, जाउँ त एउटा फिल्म खेलौँ। अनि यसो सुन्दाखेरि त्यसमा पहिलो फिल्म प्रियङ्काजी चाहिँ अमेरिकाबाट आउने खेल्नलाई, अनि देवु श्रेष्ठ उहाँ चाहिँ बेल्जियम र म अस्ट्रेलिया चाहिँ ठिकै छ त्यो राम्रै होला भनेर अनि गइयो, त्यो फिल्म खेल्यो। त्यसपछि त्यो फिल्म खेलेर ठिकै भयो, राम्रो अनुभव पनि।
थुप्रै म्युजिक भिडियोमा काम गरेका धीरेन थ्री लभर्स र ढुवानी चलचित्र मार्फत दर्शकमा परिचित भए। पछिल्लो समय चलचित्र स्कुलमा काम गरे उनले।
हाम्रो कविता फिल्म्सको कविता दिदी र मन्जिल श्रेष्ठ दाईले चाहिँ उहाँहरूले अब चिनजान भएर कुरा भएर अब सायद क्यारेक्टर अब मन पर्नु होला, हामीले चाहिँ एउटा उहाँहरूले एउटा फिल्म गर्ने भन्ने सोच भएर त्यसमा एउटा ल भाइ तिमी पनि त खेल न भनेर एउटा अपर्च्युनिटी त्यहाँ पनि दिनुभयो। त्यो फिल्म चाहिँ ढुवानी हो। ढुवानी भन्ने फिल्म राम्रो बनेको थियो होइन। अब त्यो खेल्यो, डिफ्रेन्ट क्यारेक्टर रोल थियो। म चाहिँ अब भनौँ न अब सर्टन क्यारेक्टर मान्छे, त्यो फिल्ममा चाहिँ म अर्कै क्यारेक्टरमा डुबेर त्यो गर्न मलाई त्यो इच्छा पनि थियो र मैले पुरा पनि गरेँ जस्तो लाग्यो। ढुवानी खेलेँ। त्यसपछि स्कुल भन्ने फिल्ममा मैले विश्व बस्नेत सरले मलाई एउटा रोल तिमीलाई यो सुहाउँछ, सुट गर्छ, खेल्न मिल्छ भने खेल भनेर त्यो पनि खेलेँ। अनि अरू दुई चार यसो गरेर त्यसरी फिल्म लाइनमा लागेर खेलेँ मैले।
ब्रिस्बेनमा बनाना किङको नामले चिनिने धीरेनले नै पहिलो पटक ब्रिस्बेनमा चलचित्र नाइ नभन्नु ल ल्याएका थिए भने उनकै पहलमा पहिलो पटक साङ्गीतिक कार्यक्रम पनि भएको थियो अस्ट्रेलियामा। प्रवासमा रहेर पनि नेपाली चलचित्र र गीत सङ्गीततर्फ उनले पुर्याएको योगदानको प्रशंसा गर्ने गरिन्छ। धन कमाउन नभएर नेपाली कला र सङ्गीतलाई प्रवासमा फैलाउने सकारात्मक सोच छ उनको। अब धीरेन चलचित्र निर्माण र अभिनयलाई निरन्तरता दिने तयारीमा छन्। नेपाली चलचित्र बिन्दास लाइफ निर्माण भएको छ। काठमाडौँ र मुस्ताङको रमणीय ठाउँहरूमा छायाङ्कन गरिएको यो चलचित्रका अभिनेता अभिनेत्री प्रथम खड्का र सपना लामिछानेलाई कार्यक्रम क्ल्यापबोर्डले भेटेको छ।
बिन्दास लाइफ एउटा ट्रायङ्गल लभ स्टोरी हो हैन। आजभोलिको टिनेज केटाकेटीको एउटा कथा हो, सामाजिक घटना जस्तो हुन्छ नि, अब हामीले आफ्नो घरमा घटेको घटना जस्तो हो।
हामीहरू जति पनि क्यारेक्टर छौँ तिनजना मेन लिड, हामी चिन्डिएको एकदम बिन्दास पाराका हुन्छौँ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो लाइफमा इन्जोय गरेर हुन्छौँ, बिन्दास हुन्छौँ। त्यस्तै केटाको छ जो घरको एउटा अब बिग्रेको केटा हुन्छ, छोरा हुन्छ होइन, धनी बाउको, अनि कसरी सुध्रिन्छ त्यो पछाडि केटी भेटेपछि, लभ परेपछि, अनि त्यसपछि के हुन्छ, अनि त्यस्तै छ।
चलचित्र बिन्दास लाइफलाई राजु गिरीले निर्देशन गरेका हुन्।
म्युजिकल लभ स्टोरी भन्न सकिन्छ। सो तपाईँहरूले डिसएपोइन्ट हुनुहुन्न। राजु गिरीको अरू जस्तै फिल्म सोचेर जानुभयो भने त सायद त्यो होला, बट यो फ्यामिली फिल्म हो, राम्रो स्टोरी छ।
जतिजनाले हेर्नु भएको छ अहिलेसम्म एकदमै राम्रो गरेको छौ नानी भन्नुभएको छ, कतिजनाले कति राम्रो बनेको रहेछ भनेर राम्रो पोजिटिभ कमेन्टहरू नै पाएको छु मैले अहिलेसम्म।
अब कार्यक्रममा पालो भएको छ यो सामग्री यहाँहरूको लागि।
चलचित्र हामी शरणार्थी भाद्र 8 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। विजय केरुङको लेखन निर्देशन रहेको यो चलचित्रलाई अर्जुन कुमार पोखरेल, प्रेक्षा भण्डारी र प्रकाश शिवाकोटीले निर्माण गरेका हुन्। चलचित्रमा जीवन भट्टराई र शिल्पा पोखरेलको मुख्य भूमिका रहेको छ।
दर्शकवृन्द, कार्यक्रम क्ल्यापबोर्ड यहाँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ अस्ट्रेलियाको सिडनीमा रहेको ओपेरा हाउस वरिपरिबाट। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कार्यक्रम क्ल्यापबोर्डका आगामी केही एपिसोडहरू पनि यहाँहरूमा हामी अस्ट्रेलियाको सिडनीबाटै प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता राजन घिमिरे र छायाकार प्रकाश अधिकारीजीलाई हार्दिक धन्यवाद म दिन चाहन्छु। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।